कार्यमा उहाँलाई मानव सेवा आश्रममा पठाउनका लागि यो तयारी अवस्थामा हामी पठाउँदैछौँ। उहाँले लिइराख्नुहुने यो रेडियो हातैमा रहेको छ र उहाँ मानव सेवा आश्रम केन्द्रको लागि उहाँ जाँदै हुनुहुन्छ। उहाँको नयाँ जीवन पक्कै पनि प्राप्त गरेर फर्किनुहुनेछ, हामीले यो आशा गर्न सक्दछौँ दर्शकवृन्द। र उहाँको नयाँ जीवन पाइसके पछाडि साँच्चै नै मानव भएर जन्मिसके पछाडि
गाउँपालिकाले गर्नुपर्ने काम यहाँहरूले जुन समन्वय गरिदिनु,
उहाँलाई नमस्कार, म चन्द्रबहादुर नेपाली, म बम बहादुरको दाइको छोरा हो। अब हाम्रो यो घिरिङ गाउँपालिकाको प्रमुख सहितले चाहिँ सहयोग गर्नुभएको छ अनि त्यस मार्फत तपाईँहरू हुनुहुन्छ मिडिया साथीहरू, उहाँलाई सब टोलीहरूलाई चाहिँ धन्यवाद।
यो अभियानमा जोडिनको लागि जोडिँदै गर्दाखेरिमा सम्पूर्ण मानव सेवा आश्रमका साथीहरूलाई धेरै धन्यवाद लगायत आदरणीय गाउँपालिकाको अध्यक्ष रणबहादुर राणा, गोपाल विक लगायत यो सम्पूर्ण हामीसँग सहकार्य गर्ने सम्पूर्ण टिमलाई धन्यवाद र आदरणीय सन्तोष बाबालाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ सन्तोष भाइले नै मलाई के भन्नुभयो भने माथि हाम्रो विश्व शान्ति बुद्ध विहारमा जाँदाखेरि आज पुज्ने तिथि हो, साइलालाई मैले भेटेको थियो, दिदी कसैले त्यो दान गर्न मन छ भने मैले दिदीबहिनीलाई आग्रह गरेँ भन्नुभयो, म दिन्छु।
जहाँ साइला दाइ भनेर चिनिने जुन बम बहादुर नेपालीलाई रेस्क्यु गरेर उद्धार गरेर जहाँ यति बेला पोखरा मानव सेवा आश्रम केन्द्रमा पठाउँदै गरेको यो दृश्य म तपाईँको लागि भीमनाथ नगरपालिकाको आसपासबाट लिएको छु। दर्शकवृन्द,
समाजभन्दा अलग रहेका हाम्रो चाहिँ एउटा बम बहादुर नेपाली भाइ हुनुहुन्छ घिरिङ गाउँपालिका वार्ड नम्बर 3 को। उहाँलाई चाहिँ हामीले पहिल्यैदेखि चाहिँ जुन उहाँलाई एउटा चाहिँ सम्बन्धित ठाउँमा गएर उहाँलाई उपचार गर्नुपर्छ अनि यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने हामीलाई लागेको थियो र यहाँहरूको चाहिँ जुन महत्त्वपूर्ण एउटा सुझाव र यहाँको पहलबाट जुन यो काम सुरु भएको छ र हामीले साँच्चीकै गाउँपालिकाले गर्नुपर्ने काम यहाँहरूले जुन समन्वय गरिदिनु भएकोमा हामी साँच्चीकै हाम्रो चाहिँ बम बहादुर नेपाली लगायत चाहिँ जस्ता चाहिँ धेरै एउटा चाहिँ व्यक्तिहरू चाहिँ एउटा चाहिँ
बेवारिसी अवस्थामा रहनुभएकाहरू
बेवारिसी अवस्थामा रहेका चाहिँ व्यक्तिहरूलाई चाहे महिला पुरुषहरूलाई हामीले अब बिस्तारै साँच्चीकै यो आजको 21औँ शताब्दीमा पनि अब एउटा चाहिँ उपचार गर्न नसकिने, उहाँलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गर्न नसक्नु भनेको चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारको अथवा चाहिँ सङ्घीय प्रदेश सरकारको चाहिँ र हाम्रो चाहिँ एउटा चाहिँ जुन अहिले देश हाँकिरहने व्यक्तिहरूको चाहिँ एउटा कमी कमजोरी हुनसक्छ। त्यस कारणले यसलाई हामी सुध्रेर साँच्चीकै समाजमा देखा परेका यी यस्ता चाहिँ एउटा समस्याहरूलाई मिलाउँदै लैजान पर्छ।
दर्शकवृन्द, यति बेला हामी हुलाकी खबर युट्युब च्यानलमा रहेका छौँ। हुलाकी खबर युट्युब च्यानलबाट तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली मनहरूलाई हृदयदेखि नै स्वागत गरिराखेका छौँ। र आज हामी सानो काम जहाँ मानव भएर जन्मिसके पछाडि मानव जस्तो व्यवहारमा बाँच्न नपाएकाहरूको लागि उद्धार कार्यमा सहभागी हुने सिलसिलामा जहाँ घिरिङ गाउँपालिका वडा नम्बर 3 मा बस्दै आउनुहुने उहाँको स्थायी ठेगाना भएका तर घरबार नभएको जस्तो तरिकाबाट बेवारिसी अवस्थामा सडकमा साँच्चै नै सडकमै खाने, सडकमै सुत्ने, त्यति मात्र भन्दा पनि जङ्गलको बिचको पहराको कप्चेरोमा बस्न विवश रहनुभएका बम बहादुर नेपालीको आफन्तजनसँगको आजको यो सहकार्यमा हामी उहाँलाई मानव सेवा आश्रमतर्फ हामी पठाउँदैछौँ। त्यस कारणले गर्दा हामी देख्न सक्दछौँ उहाँ आफ्नै बम बहादुर जुन मानसिक अवस्था गुमाउनु भएका साइला दाईको आफ्नै कान्छो भाइ र उहाँको दाईको ठुलो छोरा सँगसँगै घिरिङ गाउँपालिका प्रमुख रणबहादुर राणा र त्यस्तै गरेर हामीसँग पत्रकार शालिग्राम गहतराज्यूको उपस्थितिमा हामी यो भिडियो बनाउन विवश भइरहेका छौँ। दर्शकवृन्द, हामी यही सिलसिलामा उहाँको कान्छा भाइसँगको सम्वादलाई जोड्न गइरहेका छौँ। दाइ, तपाईँलाई नमस्ते।
हजुर नमस्कार।
र तपाईँको दाइले आज हामी मानव सेवा केन्द्र आश्रममा पठाउँदैछौँ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ दाइ? तपाईँहरू साँच्चै नै सहमतै हुनुहुन्छ र उहाँको नयाँ जीवन जिएको देख्न चाहनुहुन्छ तपाईँहरू?
हजुर, सहमतमै अब। हजुर एकदम।
र तपाईँहरू मानव सेवा आश्रम केन्द्रलाई के भन्न चाहनुहुन्छ?
हामीले चाहिँ नि अब यो भन्न चाहन्छ कि होइन, भोलि चाहिँ नि यस्तै चाहिँ नि अब कुनै चाहिँ नि यस्तो अवस्थामा भएको होइन, योहरू चाहिँ नि हजुरले चाहिँ अब देख्नु भएको छ होइन, यस्तो अवस्थामा चाहिँ हजुरले भेट्नु भएको थियो होइन, यस्तो अवस्थामा चाहिँ हजुरले हजुर उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ नि
उहाँहरूलाई धन्यवाद भन्न चाहनुहुन्छ। सँगसँगै तपाईँको गाउँपालिका प्रमुख मेयर साहबको सहकार्यमा हुँदैछ, उहाँलाई पनि के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ नि अब जे होस् होइन, यसमा चाहिँ नि अब उसमा चाहिँ नि साथमा चाहिँ नि हामीलाई चाहिँ नि गरेर दिनु भएको होइन, त्यसमा चाहिँ हजुर उहाँहरूलाई चाहिँ नि हामीले धन्यवाद दिन्छ।
धन्यवाद भन्न चाहनुहुन्छ। सँगसँगै बम बहादुर नेपालीको ठुल्दाइको छोरा हुनुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ त? दाइ, यति बेला तपाईँ हामीसँग हुनुहुन्छ र प्रत्यक्ष रूपमा यति बेला हामीलाई देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूको बिचमा तपाईँले के भन्न चाहनुहुन्छ मानव सेवा आश्रमलाई, सँगसँगै हामीसँग घिरिङ गाउँपालिका प्रमुखलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई नमस्कार, म चन्द्रबहादुर नेपाली, म बम बहादुरको दाइको छोरा हो।
अब हाम्रो यो घिरिङ गाउँपालिकाको प्रमुख सहितले चाहिँ सहयोग गर्नुभएको छ। अनि त्यस मार्फत तपाईँहरू हुनुहुन्छ मिडिया साथीहरू, उहाँहरूलाई सब टोलीहरूलाई चाहिँ धन्यवाद दिने। मानव सेवा आश्रममा चाहिँ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसमा चाहिँ खुसी, त्यसमा एकदम
तपाईँहरू खुसी हुनुहुन्छ नि? उहाँहरू नयाँ जीवन पाउनु भए पछाडि पक्कै पनि फेरि पनि पहिलेको जस्तै खुसियाली हर्ष तपाईँको परिवारमा छाउनेछ, आशा गरौँ।
एकदम।
र सँगैसँगै हामीसँग हाम्रो सहकर्मी हुनुहुन्छ शालिग्राम गहतराज, हजुरलाई पनि स्वागत छ, नमस्कार।
हजुर नमस्ते। वास्तवमै यो अभियानमा जोडिँदै गर्दाखेरिमा आदरणीय गाउँपालिकाको अध्यक्ष, घिरिङ गाउँपालिकाको अध्यक्ष रणबहादुर राणाज्यूलाई धेरै धन्यवाद। हिजो हामीले 4 बजे टाइम दिनुभएको थियो मानव सेवा आश्रमका साथीहरूले, एकदम करेक्ट 4 बजे टाइममा उहाँ उपस्थित भएर हामीलाई सहयोग गरिदिनु भयो। तर उहाँहरू आउनलाई 7:30 बजे आइपुगिदिनु भयो र त्यस कारणले गर्दाखेरिमा घिरिङको साइला दाई भनेर चिनिने जुन अचेत अवस्थामा जुन भीमनाथ बजारमा हिँड्नुहुने उहाँलाई उद्धार गर्न सकिएन। हिजो उद्धार गर्नको लागि आउनुहुने मानव सेवा आश्रमका अध्यक्षज्यू लगायत भाग्य न्यौपानेको टिमलाई हामीले यहाँबाट खाली हात पठाउनु पर्यो। त्यसको लागि हामी माफी चाहन्छौँ। मानव सेवा आश्रमप्रति एकदम हामी एकदम दुःखी छौँ, ताकि हामीले उहाँलाई दुःख दिएर यहाँ उपस्थित गराएर सोचे अनुसारको काम भएन। र तर पनि त्यो सहकार्यको लागि उहाँहरूले वनमा, जङ्गलमा, झाडीमा गएर साइला दाई बस्ने कप्चेरामा गएर भिडियो गरेर जानुभएको छ। र आज 3 बजेभित्रमा तपाईँहरूले हामीलाई पोखरामा उपलब्ध गराइदिनु भयो भने ठिक छ, रिसिभ गर्छौँ, 3 बजेसम्म हामी हुन्छौँ, नत्र अन्य साथीहरूले रिसिभ गर्नुहुन्छ र हामी बागलुङ फेरि यसरी नै सडकमा र अल्पत्र अवस्थामा रहेकाहरूलाई उद्धार गर्नको लागि हाम्रो टिम बागलुङ जाँदैछ भन्ने खालको कुरा गर्नुभएको छ। यो अभियानमा जोडिनको लागि जोडिँदै गर्दाखेरिमा सम्पूर्ण मानव सेवा आश्रमका साथीहरूलाई धेरै धन्यवाद लगायत आदरणीय गाउँपालिकाको अध्यक्ष रणबहादुर राणा, गोपाल विक लगायत यो सम्पूर्ण हामीसँग सहकार्य गर्ने सम्पूर्ण टिमलाई धन्यवाद र आदरणीय सन्तोष बाबालाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ। र गाउँपालिका प्रमुखसँग पनि हामी यो जाँदा जाँदैको संवादलाई जोड्न गइराखेका छौँ। प्रमुखज्यू, यो अनुसरणीय कामप्रति हामी तपाईँप्रति नतमस्तक छौँ। आगामी दिनहरूमा यस्तै खालको समस्या नदोहोरिनको लागि तपाईँको पहलमा तपाईँको जुन गाउँपालिकामा कस्तो खालको कार्यहरू, कस्तो खालको योजनाहरू तयार गर्नुहुनेछ?
हामीले विपद व्यवस्थापनबाट उहाँलाई के नर्म्सले मिल्ने के चाहिँ सेवा सुविधा दिनुपर्ने हो, के चाहिँ बजेट छुट्याउनु पर्ने हो, अथवा चाहिँ हामीले के पहल गर्नुपर्ने त्यो विषयमा म सचेत भएर लाग्नेछु र अरू स्थानीय तहलाई पनि साँच्चीकै आफ्नो जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ भन्ने अनुरोध, यसलाई व्यवस्थापन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेको
यति ढुक्क छौँ कि आगामी दिनहरूमा, आगामी वर्षहरूमा यस्ता खालका घटना दोहोरिँदैन, हामी विश्वस्त रहनेछौँ।
हामीले यसको लागि पहल गर्नेछौँ। ल धन्यवाद, नमस्कार।
हस्, धन्यवाद छ। हस्, नमस्कार। हामी यति बेला इलाका प्रहरी कार्यालय भीमाथ तनहुँ स्थितमा रहेका छौँ। उहाँलाई उद्धार कार्यको लागि हामी मानव सेवा केन्द्र स्थितमा पठाउँदैछौँ। दर्शकवृन्द, हामी देख्न सक्दछौँ यति बेला उहाँको उद्धार कार्यमा हामी जहाँ मानवता भएका सम्पूर्ण जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको यो सहकार्यमा हामी उद्धार कार्य हुँदैछ। दर्शकवृन्द,
नमस्ते।
एकता टोलको भविष्य निर्माणको महिला समूहको अध्यक्ष उहाँ दिदी।
ल हजुर।
अनि साइलालाई चाहिँ हामीले सबै माथिबाट तलसम्म
त्यो उ गर्नु गाउँपालिका अध्यक्षलाई हस्तान्तरण गर्नु त्यो कपडा,
र यति बेला हामी उद्धार कार्यमा उहाँलाई मानव सेवा आश्रममा पठाउनका लागि यो तयारी अवस्थामा हामी पठाउँदैछौँ। उहाँले लिइराख्नुहुने यो रेडियो हातैमा रहेको छ र उहाँ मानव सेवा आश्रम केन्द्रको लागि उहाँ जाँदै हुनुहुन्छ।
त्यता बस्नु त एकजना
उहाँको नयाँ जीवन पक्कै पनि प्राप्त गरेर फर्किनुहुनेछ, हामीले यो आशा गर्न सक्दछौँ दर्शकवृन्द। र उहाँको नयाँ जीवन पाइसके पछाडि साँच्ची नै मानव भएर जन्मिसके पछाडि मानव जस्तो जीवन उहाँले पछिल्लो जीवनमा जिउन पाउनुहुनेछ। आजको दिनसम्म बेवारिसी अवस्थामा रहनुभएका जहाँ बम बहादुर नेपाली घिरिङको साइला दाई भनेर चिनिने उहाँको अवस्था, उहाँको कान्छा भाइ र सँगसँगै उहाँको ठुलो दाईको छोरा पनि हुनुहुन्छ।
रेडी दिनु, उसले के आफ्नो सामान केही छुट्टी जस्तो छ हो।
उहाँलाई मानव सेवा आश्रममा पठाउनको लागि हामी यो गाडीभित्र प्रवेश गराउँदैछौँ दर्शकवृन्द। र उहाँको लागि साँच्ची नै नयाँ जीवन पक्कै हामीले उहाँलाई नयाँ जीवन दिलाउनको लागि सम्भव हुनेछौँ।
आउने भयो है,
र उहाँको लागि यति बेला मानव सेवा आश्रममा पठाउनको लागि यो गाडीमा हामीले प्रवेश गराउँदैछौँ।
ल अर्को एकजना ल
र उहाँ यति बेलाको क्रममा भने हामी मानव सेवा जानको लागि उहाँको आफन्त, उहाँको कान्छो भाइ र उहाँको आफन्त सँगसँगै हामीले यति बेला घिरिङ गाउँपालिका प्रमुख र त्यसै गरेर घिरिङ गाउँपालिकाका सामाजिक अभियन्ताहरू सँगसँगै यति बेला धेरै जनमानसको साथमा हामीले
यो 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 उसलाई नि मार्क्स लगाउनु ल।
अध्यक्षज्यूलाई दिँदै गरेछौँ। उहाँ साइलालाई चाहिँ एउटा डेलो ल्याइदिएको छौँ।
हजुर हजुर हजुर,
के अरे हामी चाहिँ एकता टोल भविष्य निर्माण महिला समूह हौँ। अनि हामी एउटा के भने एउटा मानवको नाताले पनि यो उद्धार गरेछ भन्दाखेरि अनि उहाँ सन्तोष भाइले नै मलाई के भयो भने माथि हाम्रो विश्व शान्ति बुद्ध विहारमा जाँदाखेरि आज पुज्ने तिथि हो, साइलालाई मैले भेटेको थिएँ, दिदी कसैले त्यो दान गर्न मन छ भने मैले दिदीबहिनीलाई आग्रह गरेँ भन्नुभयो, म दिन्छु भाइ भने। अनि हामीले दिदीबहिनीसँग आएर मैले सल्लाह सहमत हुँदाखेरि होइन बहिनी हामीले त्यसको लागि केही उद्धार गर्नुपर्छ।
यो अभियानमा तपाईँले जुन सहकार्य गर्नुभएको छ त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, किनकि हिजो बेलुकी हाम्रो अतिथिहरूलाई माला लगाइदिएर सहयोग गरिदिनु भयो, त्यसपछि हाम्रो गाउँपालिका अध्यक्षले पनि हामीलाई धेरै सहयोग गर्नुभयो। यो टिमलाई नै हामीले धन्यवाद दिन चाहन्छौँ। हस्, नमस्ते।
हस्, धन्यवाद, नमस्कार, नमस्कार।
ल छुटौँ।
हस्, छुटौँ। यति बेला देश तथा विदेशबाट नेपाली मनहरू हुनुहुन्छ, साँच्ची नै नेपाली भएर बाँच्न चाहनेहरूले यति बेला बम बहादुर नेपाली घिरिङ गाउँपालिकाका गाउँपालिका प्रमुख रणबहादुर राणा कार्यमा उहाँलाई मानव सेवा आश्रममा पुर्याउनको लागि उहाँ आफै स्वयं लाग्नु भएको छ। दर्शकवृन्द, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। यतिन्जेलसम्म तपाईँले हुलाकी खबर युट्युब च्यानल हेरेर सुनेर साथ दिनुभयो। यस्ता यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि तपाईँले हुलाकी खबर युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।